पर्दा पर्दै नमस्ते। पानी पर्दा पर्दै म यता आज दही चिउरा शुभकामना आदानप्रदान भएको छ। यहाँ नवीन मदन श्रेष्ठजी पनि हुनुहुन्छ उपस्थित। खुसी लागेको छ। यहाँ मलाई पनि निमन्त्रणा गरेको छ। म यहाँ आएको छु। भिडियो खिच्न लगाइरहेको छ मलाई रहेछ। सम्मान गर्दै हुनुहुन्छ उहाँलाई। ओ हेलो, सन्चै हुनुहुन्छ? हाम्रो नवीनजी हुनुहुन्छ यहाँ। नवीनजीले मलाई इन्भिटेसन भन्नुभएको थियो।
यो हाम्रो खड्की ग्वाली पुचःको तर्फबाट एकजना प्रतिनिधि खड्की ग्वाली पुचः, साई खड्की ग्वाली पुचः।
यहाँ साई खड्की पुचरको तर्फबाट पनि पर्यन्त बोलाउन भन्नुभएको छ यहाँ अध्यक्षज्यू र नवीनजीले।
समानी बिले उसा लिप लानु ल सिलसिलामा किन तबली गुन्जा पियो मल्जो तबली गुन्जा पियो तबली।
सबैलाई बिमा
ल उहाँको बर्थडे पनि रहेछ हाम्रो मदन श्रेष्ठज्यूको।
अब उसा छिन बिहा दिस ल लान्दैछ। अहिले अध्यक्ष हजुरले त्यो एउटा लुगा लगाइदिनु माथिको लगाइदिनु अलिकन
समाइदिनु छैन।
यसलाई तलै राख्ने आम कुहे तैको आखन शान्तबहादुर शाक्य न जन्मदिन अखन सिराइ होले उठ्न छ सग्राम बिहा थन खुसी
बन्नु शान्त बहादुर ओ
हो
उठ्न माला छौ पखाइमा उयो माला छौ उठ्या तैदियो
समाइदिइहाल्छु।
यो भन्छ माला त्यो सबै माला मदनलाई सोध्नु
होइन उहाँलाई शान्त बहादुर त
उहिले सिना टिका सब नाकाइ हजुर भन्दै गर्नु।
यो यसै उपलक्ष्यमा हाम्रो शान्तबहादुर शाक्यज्यूको पनि बर्थडे पर्न गएको रहेछ। त्यस उपलक्ष्यमा आज हामी उहाँलाई पनि यहाँ टिका अर्पण गर्दैछौँ। धन्यवाद।
ल हिरो देख्नु भएको छ।
धेरै धेरै है सँग कान सँग मल्जो मन्जु दिदी साथी सँग बिहा दिएछ किनकि सँग छ बिहा बियो।
भएन सर
विनोदजी तपाईँलाई एउटा खाता लगाइदिउँ, म मेरो साथी हो नि बच्चादेखि।
यो एउटा खिचौँ। हजुर ल।
Thank you, thank you.
कार्यक्रमका सभापति आदरणीय राधेश्याम देवालीज्यू, आजको हिरो मुख्य मान्छे आदरणीय मदन गर्न चाहन्छु। संयोगले मदन दाईको जन्मदिन परेको छ। राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय कलाकार, हामीले केटाकेटी उमेरदेखि सुनेको व्यक्तित्वको आज जन्मदिनमा यहाँ सहभागी हुन पाउने र उहाँलाई शुभकामना दिने जो मौका प्राप्त भयो, दाइलाई फेरि पनि सार्वजनिक रूपमै सुस्वास्थ्य, दीर्घ जीवन।
धन्यवाद आदरणीय वरिष्ठ समाजसेवी तथा राजनीतिज्ञ श्री।
यो कार्यक्रमको समापनको लागि राधेश्याम लेकालीज्यूलाई अनुरोध गरेँ। त्योभन्दा अगाडि एउटा सानो निम्ता छ तपाईँहरूलाई, त्यो पढेर सुनाइदिएँ मैले। नेपाली समाज, राजनीति र विकासका ऐतिहासिक शीर्ष व्यक्ति।
अध्यक्ष मात्र होइन, पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्छ, जसले भ्रष्टाचार गरे भने मेरो आमाको रगत खानु सरह हो भन्नुहुन्छ, त्यस्ता व्यक्तिलाई आज हामीले प्रमुख अतिथि पाएका छौँ। म यहाँलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु। वृद्ध बालक हुनुहुन्छ मदनदास श्रेष्ठ। म सर्वप्रथम जन्मदिनको हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु। आजदेखि उहाँ देउता हुनुभयो। म जहिले पनि भन्छु, जङ्गु सकिएको मान्छे देउता हुन्छ। ऊ खोपीमा बस्छ र उसका हरेक शालीन व्यक्ति।
उहाँको एउटा जनसम्मानले उहाँलाई चाहिँ शुभ जन्मोत्सव मनाउन लागेको हुनाले 27 गते प्रज्ञा भवनमा 2 बजे यहाँहरू पाल्न हुन म अनुरोध गर्न चाहन्छु। त्यो बेलामा जुन सोने फिल्ममा छ नि त्यो बसन्तीले 10,000 त त्यसरी पुर्याउनु पर्छ। आउनलाई मैले अनुरोध गरेँ, हुन्छ नि है रविनाजी, साथ दिनु है दिदी, किर्तिपुर दिदी तपाईँले साथ दिनु है, सबैले साथ दिनु है। अनुरोधजी, त्यो कुनै पार्टीको सम्मान कार्यक्रम नभइकन एउटा मुलुकको एउटा विशिष्ट व्यक्ति भएको हुनाले है। अब त्यहाँ यसो हेरेर हजुरहरूले दही चिउरा अनुकूल मिलाएर समय।
तिम्रो दीर्घायुको कामना गर्न सकौँ शुभकामना भरी। यहाँ मसँगै मेरो बहिनी सुदर्शन सिंह पनि हुनुहुन्छ, हामी सँगै गाइरहेछौँ।
वाह! चाहिँ कार्यक्रम भाषण सकेर दही चिउरा खानेतिर लागिरहेछन्। अब खाना दही चिउरा खाएर हामीहरू लाग्नेछौँ। आजको यो छोटो मिठो प्रोग्रामको जानकारी लिन पाएँ, खुसी लाग्यो। लाइन बसेको छ। ल दही चिउरा।